अमेरिकी दूतावासले नेपाली क्रिकेटर सन्दीप लामिछानेलाई भिसा दिन अस्वीकार गरेको छ। दर्शकवृन्द नमस्कार, तपाईहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल खोज खबर टिभीमा। दर्शकवृन्द, यति बेला भने क्रिकेटर सन्दीप लामिछानेको भिसा अमेरिकी दूतावासले अस्वीकार गरेको छ। अब वर्ल्ड कप खेल्ने पनि सम्भावना धेरै कम रहेको छ। अब भने सन्दीप लामिछाने वर्ल्ड कप खेल्दैनन्, किनभने अमेरिकी सरकारले उनीलाई भिसा पनि दिएको छैन। सन्दीप लामिछाने फेसबुकमा स्ट्याटस लेख्दै यस्तो भनेका छन्, अमेरिकी दूतावासले नेपालले 2019मा जे गर्यो त्यही नै गर्यो। उनीहरूले अमेरिका र वेस्ट इन्डिज भइरहेको विश्वकपको लागि मेरो भिसा अस्वीकार गरेको छ। दुर्भाग्यवश नेपाली क्रिकेटका सम्पूर्ण शुभचिन्तकहरूमा माफी चाहन्छु भनेर सन्दीप लामिछानेले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेका छन्। दर्शकवृन्द, यति बेला यो खबर सुनेपछि क्रिकेट प्रेमीहरूमा निकै दुःख छाइरहेको छ। विश्वभरि नै सन्दीप लामिछानेले उच्च अदालत पाटनबाट सफाई पाएदेखि सन्दीप लामिछानेका समर्थकहरू खुसी भइरहेका थिए। तर भने अमेरिकी सरकारले भिसा नदिएपछि सन्दीप लामिछानेले वर्ल्ड कप खेल्न नपाउने भएका छन्। यति बेला उनका फ्यानहरू निकै आक्रोशित भइरहेका छन्। सन्दीप लामिछानेलाई भिसामा केही समस्या भएर कुनै प्रक्रियाहरू तलमाथि भएर भिसा नदिएको हो या त अमेरिकी सरकारले उनीलाई भिसा नदिन चाहेको हो। दर्शकवृन्द, यति बेला भने अमेरिकी सरकारले सन्दीप लामिछानेलाई भिसा नदिएपछि सन्दीप लामिछाने लगायत सन्दीप लामिछानेका समर्थकहरू यति बेला निकै दुखी भएका छन्। दर्शकवृन्द, अब भने के हुन्छ त? साँच्चीकै क्रिकेटर सन्दीप लामिछानेले वर्ल्ड कप खेल्न नपाउने हुन् त? तपाईलाई के लाग्छ? तपाईको मनमा भएका केही जिज्ञासाहरू छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला।